Awesome, awesome. Praise God. So, I want to welcome you in our course, Church Planting.
म तपाईँहरूलाई चाहिँ नि मण्डली निर्माणको यो पाठ्यक्रममा स्वागत गर्न चाहन्छु।
Our course title is Church Planting, Foundations and Practical Ministry.
हाम्रो के अरे यो पाठ्यक्रमको शीर्षक चाहिँ नि यो मण्डली स्थापना र व्यावहारिक सेवकाई हो।
The description of the course is
यो पाठ्यक्रमको यो वर्णन चाहिँ नि
biblical principles,
बाइबलीय सिद्धान्त,
practical skills,
व्यावहारिक सिप
and strategic methods
र रणनीतिक तरिका
necessary for planting,
मण्डली स्थापनाको निम्ति आवश्यक,
developing and multiplying
विकास गर्न, विकासको निम्ति र वृद्धिको निम्ति
healthy churches.
स्वस्थ मण्डली स्थापनाको निम्ति चाहिँ नि हो।
Once you are done with the course,
एकचोटि तपाईँले यो पाठ्यक्रम सकाउनु भएपछि
you will be able to develop a church planting strategy.
तपाईँले चाहिँ मण्डली स्थापनाको रणनीति चाहिँ नि विकास गर्न सक्नुहुनेछ।
And we learn how to establish self-sustaining congregations.
हामीले चाहिँ स्वपालित अथवा स्वपालित समुदाय मण्डली चाहिँ कसरी स्थापना गर्ने भन्ने कुरा हामी सिक्यौँ।
So, before the course started, I gave you objectives.
यो पाठ्यक्रम सुरु गर्नुभन्दा अगाडि मैले यहाँहरूलाई केही अब्जेक्टिभ्सहरू विषय मैले उद्देश्य यो पाठ्यक्रमको उद्देश्य दिएको थिएँ।
I gave you 7 objectives of this course.
मैले तपाईँहरूलाई चाहिँ नि यो पाठ्यक्रमको 7वटा उद्देश्यहरू दिएको थिएँ।
So we started with biblical foundation and church planting.
हामीले चाहिँ बाइबलीय आधार र biblical foundation and
Church and biblical foundation of church planting.
हामीले चाहिँ मण्डली स्थापनाको निम्ति चाहिँ बाइबलीय आधारको बारेमा हेऱ्यौँ।
So in lesson number 1, we learned what is a church.
यो पहिलो पाठमा चाहिँ हामीले मण्डली के हो भनेर सिक्यौँ।
We also learned what is mission.
हामीले मिसन के हो भन्ने कुरा पनि हामीले सिक्यौँ।
Because God wants to fulfill his mission
किनभने परमेश्वरले चाहिँ आफ्नो मिसन पुरा गर्न चाहनुहुन्छ
through the church.
मण्डलीबाट।
So we learned a lot about the church and God's missions.
त्यसैले हामीले चाहिँ मण्डलीको बारेमा चाहिँ नि उहाँको परमेश्वरको मण्डलीको बारेमा धेरै कुराहरू सिक्यौँ।
So in this lesson, we learned that church planting is God's method
अनि यो पाठमा हामीले सिक्यौँ कि मण्डली स्थापना चाहिँ नि यो परमेश्वरको अनुसारको विधि हो
for expanding his kingdom
उहाँको राज्य विस्तारको निम्ति
and making disciples among all nations.
अनि सबै जातिहरूलाई चेला बनाउनु।
And then lesson number 2, we learned church planting in the early church, in the book of Acts.
दोस्रो पाठमा चाहिँ नि हामीले प्रेरितको पुस्तकबाट चाहिँ नि मण्डली स्थापनाको बारेमा सिक्यौँ।
We learned that in the book of Acts, chapter number 1 to chapter number 12, Jerusalem was the center.
हामीले चाहिँ नि यो प्रेरितको पुस्तक 1 देखि 12 अध्यायसम्म चाहिँ नि यरूशलेममा केन्द्रित थियो भनेर सिक्यौँ।
And then from chapter number 13
अनि त्यसपछि चाहिँ यो 13 अध्यायदेखि चाहिँ
Antioch was the center of the church.
एन्टियोक चाहिँ मण्डलीको केन्द्र थियो।
Antioch became a center of world missions.
अनि एन्टियोक चाहिँ नि विश्व मिसनको केन्द्र बन्यो।
And the church at Antioch, they started sending missionaries like Paul, like Barnabas for church planting.
अनि एन्टियोकमा भएको मण्डलीले चाहिँ पावल, बर्नबास जस्ता मिसनरीहरू, प्रचारकहरू पठाउन थाले।
We also learned that Antioch was like London, New York, or Paris of the ancient world.
अनि प्राचीन संसारको चाहिँ एन्टियोक भनेको अहिलेको लन्डन, न्युयोर्क जस्ता नामी एकदमै ठुला ठुला सहरहरू जस्ता थिए भनेर सिक्यौँ।
It means Antioch was a very immoral city.
अनि यसको मतलब चाहिँ नि एन्टियोक चाहिँ एकदमै अनैतिक सहर थियो।
But geographically, it was on the highway to Europe.
भौगोलिक रूपमा चाहिँ फेरि यो युरोपमा जाने चाहिँ नि यो के अरे राजमार्गमा पर्थ्यो।
So God used this city for the world missions.
त्यसैले अब यस्तो सहरलाई चाहिँ परमेश्वरले आफ्नो मिसनको निम्ति चलाउनु भयो।
But question is, can God use such an immoral city?
अब प्रश्न चाहिँ अब मेरो यो छ कि के परमेश्वरले चाहिँ त्यस्तो अनैतिक सहरलाई, छाडा सहरलाई आफ्नो सेवकाईको निम्ति, मिसनको निम्ति चलाउन सक्नुहुन्छ?
We learn yes, because the Bible says where sin abounds, grace abounds even more.
हामीले हो भनेर हामीले सिक्यौँ, किनभने जहाँ पाप बढ्छ त्यहाँ अनुग्रह झन बढ्छ भनेर सिक्यौँ।
Then we move to lesson number 3, the church planter.
त्यसपछि चाहिँ हामीले तेस्रो पाठमा गयौँ कि मण्डली स्थापना गर्ने व्यक्तिको बारेमा।
And in the church planter, we learned the character and the calling of the church planter.
र मण्डली स्थापना गर्ने व्यक्तिको चाहिँ नि हामीले उसको चाहिँ नि योग्यता, उसको चारित्रिक विशेषताहरू हेऱ्यौँ।
We learned that a church planter must be a man of integrity.
मण्डली स्थापना गर्ने मान्छे चाहिँ एउटा इमान्दार व्यक्ति हुनुपर्छ भनेर सिक्यौँ हामीले।
And he must be spiritually mature person.
अनि उनी चाहिँ नि आत्मिक रूपमा एउटा परिपक्व व्यक्ति हुनुपर्छ।
He must be a man of prayer.
ऊ चाहिँ प्रार्थना गर्ने मान्छे हुनुपर्छ।
He must have servant leadership.
अनि उहाँसँग चाहिँ नि सेवक अगुवाको गुण हुनुपर्छ।
A church planter is not a lord over the church, but he is a leader.
मण्डली स्थापना गर्ने मान्छे चाहिँ नि मण्डलीको प्रभु होइन, मालिक होइन, तर ऊ चाहिँ नि एउटा अगुवा हो।
And then we moved forward, and our lesson number 4 was developing vision and strategy.
त्यसपछि हामी चौथो पाठमा गयौँ कि त्यहाँनिर चाहिँ दर्शन र रणनीतिक विकासको बारेमा हामीले सिक्यौँ।
It is important that a church planter has written a vision and strategy.
एउटा मण्डली स्थापना गर्ने मान्छेले चाहिँ नि दर्शन र रणनीति चाहिँ लेखेको एकदम राम्रो हुन्छ भनेर सिक्यौँ।
Because God believes in vision.
किनभने परमेश्वर दर्शनमा विश्वास गर्नुहुन्छ।
The Bible says God spoke to Habakkuk and God said, write the vision in such big letters that even people, when they run, they will be able to read it.
परमेश्वरले हबक्कुकसँग यसरी बोल्नुभयो कि तिमीले देखेको दर्शन चाहिँ नि ठुलो अक्षरले लेख कि समाचार सन्देश वाहक चाहिँ समाचार वाहक त्यसबाट भएर जाँदाखेरि चाहिँ उसले बुझ्न सकोस्, पढ्न सकोस्, थाहा गर्न सकोस् भनेर।
So church planter must receive a vision from the Lord, but he must write down very clearly.
मण्डली स्थापना गर्ने मान्छेले चाहिँ नि परमेश्वरबाट दर्शन प्राप्त गर्नुपर्छ, तर यो चाहिँ नि उनले स्पष्टसँग लेख्नुपर्छ।
And then we move forward, and our lesson number 5 was community research and outreach.
त्यसपछि चाहिँ हामी पाँचौँ पाठमा गयौँ। त्यहाँ चाहिँ नि समुदाय कहाँ पुग्नु, खोज अनुसन्धान गर्नु भनेर हेऱ्यौँ।
Before we go to a city or to a community, we must do some research.
हामी कुनै सहरमा अथवा समुदायमा जानुभन्दा अगाडि चाहिँ हामीले केही खोज अनुसन्धान गर्नुपर्छ।
And then we need to be ready for the outreach, for evangelism there.
अनि त्यसपछि चाहिँ हामीले त्यो ठाउँमा प्रचार गर्नको निम्ति जान तयार हुनुपर्छ।
And then our lesson number 6 was evangelism methods.
अनि त्यसपछि हाम्रो छैटौँ पाठ चाहिँ नि सुसमाचार प्रचार विधि थियो।
And I gave 6 specific evangelism methods for church planting.
मैले चाहिँ मण्डली स्थापनाको निम्ति चाहिँ नि छवटा विशेष यो सुसमाचार प्रचार गर्ने तरिकाहरू दिएँ।
Lesson number 7, we learned making disciples.
अनि सातौँ पाठमा चाहिँ हामीले चेला बनाउने बारेमा सिक्यौँ।
And then lesson number 8, we learned once we have made a few disciples, we need to start a church.
आठौँ पाठमा चाहिँ नि हामीले यसरी सिक्यौँ कि हामीले केही चेलाहरू बनाइसकेपछि चाहिँ नि नयाँ मण्डली सुरु गर्नुपर्छ।
So we learned in this lesson that we must have a core leadership.
अनि त्यसैले हामीले यो पाठमा सिक्यौँ कि हाम्रो चाहिँ नि एउटा अगुवापनको एउटा भित्री समूह हुनुपर्छ भनेर।
So we must develop a core leadership.
त्यसैले हामीले चाहिँ एकदम भित्री रूपमा चाहिँ नि एकदम राम्रो अगुवा निर्माण गर्नुपर्छ, विकास गर्नुपर्छ।
So now we are moving forward to lesson number 9, leadership development.
अब चाहिँ हामी पाठ 9मा हामी जाँदैछौँ, त्यो चाहिँ नि अगुवापन विकास।
Let's read Ephesians chapter number 4, verse number 11 and 12.
हामी एफिसी 4को 11 र 12 पदहरूलाई हामी पढौँ। एफिसी 4को 11 र 12लाई।
Please read in Nepali language, please.
Okay, I read it. 11 and 12, right? 4.
Yes, please.
Okay. अनि उहाँका वरदानहरू चाहिँ यिनै थिए कि कोही प्रेरितहरू, कोही अगमवक्ताहरू, कोही प्रचारकहरू, कोही मण्डलीका पास्टरहरू र कोही शिक्षकहरू बनुन् कि ख्रीष्टको शरीर निर्माण होस् र सेवाको काम गर्न सन्तहरू सुसज्जित होउन्। आमेन।
Amen. For the equipping of the saints for the work of ministry.
अनि सेवाका काम गर्न सन्तहरू सुसज्जित होउन्।
Now let's read another reference, 2 Timothy chapter number 2 and verse number 2.
अब हामी दोस्रो तिमोथी 2को 2लाई पनि हामी पढौँ। Second Timothy chapter 2 2.
Yeah, chapter 2, verse 2.
यहाँ लेखेको छ, धेरैजना साक्षीहरूका उपस्थितिमा तिमीले मबाट जे कुरा सुनेका छौ ती अरूहरूलाई पनि सिकाउन सक्ने विश्वासयोग्य मानिसहरूलाई सुम्पिदेऊ।
Okay, so these verses, they teach us that we must be able to develop leaders.
अनि यी पदहरूले चाहिँ यो कुरा सिकाउँदछ कि हामीले चाहिँ नि अरूलाई सिकाउन सक्ने अगुवा विकास गर्नुपर्छ।
Paul is saying to Timothy, whatever you have heard, hand over to the one who will be able to teach.
अनि पावलले चाहिँ तिमोथीलाई भन्दै हुनुहुन्छ कि जे जति तिमीले मबाट सुन्यौ, सिक्यौ, त्यो चाहिँ नि अरूहरूलाई पनि सिकाउन सक्ने मान्छेहरूलाई सुम्पिदेऊ।
And then in Ephesians 4, we learned for the equipping of saints, God has given Fivefold ministries.
एफिसी 4ले चाहिँ यो बताउँदछ कि सन्तहरूको निर्माण गर्नको निम्ति अथवा सन्तहरूको सुसज्जित हुनका निम्ति चाहिँ नि परमेश्वरले पाँचवटा सेवकाईहरू दिनुभएको छ।
So a church planter must be a man of insight.
त्यसैले मण्डली स्थापना गर्ने मान्छे चाहिँ नि भित्री कुरा बुझ्ने खालको हुनुपर्छ।
He must be a man of insight and foresight.
ऊ चाहिँ नि भित्री कुरा र अनि त्यसै गरी दूर धेरै परको कुरा पनि देख्न सक्ने मान्छे हुनुपर्छ।
So the very first thing he needs to do, he needs to identify leaders.
त्यसैले गर्दाखेरि सर्वप्रथम पहिलो कुरा उसले गर्नुपर्ने काम चाहिँ नि अगुवाहरू पत्ता लगाउनु पर्छ।
So from his disciples, he needs to see who is a leader.
आफ्नो चेलाहरू मध्येबाट अगुवा चाहिँ अब को हुन् त भन्ने कुरा उनले पहिचान गर्न पर्छ।
What kind of leadership qualities this person has.
कस्ता खालका चाहिँ अगुवापनका गुणहरू चाहिँ यो व्यक्तिसँग छ।
What kind of leadership calling this person has.
यो व्यक्तिसँग चाहिँ कस्तो खालको अगुवापनको बोलावट छ त?
So very first thing is identify them.
पहिलो कुरा चाहिँ नि उनीहरूलाई पहिचान गर्नु।
Number two,
दोस्रो कुरा,
train them.
उनीहरूलाई तालिम दिनु।
Maybe somebody has a calling to be an evangelist.
हुनसक्छ कोहीसँग चाहिँ नि सुसमाचार प्रचारक हुने चाहिँ नि बोलावट छ।
Train them for evangelism.
उनीहरूलाई सुसमाचार प्रचारको निम्ति तालिम दिनुहोस्।
Maybe somebody has a gift for prophetic ministry. Train them for the prophetic ministry.
कसैलाई चाहिँ यो अगमबानीको सेवकाईको वरदान छ, उनीहरूलाई चाहिँ त्यही अगमबानीको सेवकाईको निम्ति चाहिँ नि तालिम दिनुहोस्।
Maybe somebody has a teaching gift. Train them as teacher.
हुनसक्छ कोही कसैलाई चाहिँ नि शिक्षा दिने वरदान छ, उनीहरूलाई चाहिँ शिक्षक हुनको निम्ति चाहिँ नि तालिम दिनुहोस्।
Just imagine, you know what God wants?
कल्पना गर्नुहोस् कि परमेश्वरले के चाहनुहुन्छ।
So the church planter will not work alone.
त्यसैले गर्दाखेरि मण्डली स्थापना गर्ने मान्छे चाहिँ नि एक्लै काम गर्न नपरोस्।
He will have a beautiful team with him.
अनि उहाँले चाहिँ नि आफूसँग एकदमै सुन्दर समूह चाहिँ नि पाउनुहुनेछ।
A team of prophets, a team of apostles,
अगमवक्ताहरूको समूह अनि त्यस्तै गरी यो प्रेरितहरूको समूह,
a team that has evangelists, a team that has Bible teacher,
यो यस्तो समूह जोसँग चाहिँ नि बाइबलका शिक्षकहरू हुन्छन्।
A team that has people with pastoral heart.
Pardon?
Somebody who has a pastoral heart.
Okay, यस्तो खालको समूह जुन चाहिँ एउटा पास्टरीय हृदय भएको समूह हुन सक्छ।
And number three,
अनि तेस्रो नम्बर चाहिँ
delegation. He needs to delegate responsibility.
अनि जिम्मेवारी दिनुपर्छ। उनले चाहिँ नि जिम्मेवारी सुम्पिनुपर्छ।
Some church planters, they are afraid. If I delegate responsibility, maybe I will lose my position.
अनि कोही कोही अगुवाहरू चाहिँ यस्तो हुन्छ कि मैले दिएँ भने चाहिँ नि मैले आफ्नो मेरो पद गुमाउँछ।
But remember, you will not lose your position, but even your church will grow healthy.
तर याद गर्नुहोस् कि तपाईँले आफ्नो पद गुमाउनुहुन्न, तर बरु त्यसको साटो मण्डली चाहिँ एकदम स्वस्थ भएर वृद्धि हुन्छ।
And there is one proverb, and this proverb is two ones become 11.
त्यहाँनिर एउटा आन छ, एउटा भनाइ छ कि दुईवटा एकले चाहिँ नि 11 हुन्छ।
Do you understand me?
तपाईँहरूले मलाई बुझ्नुहुन्छ?
Imagine how strong your church will be when you have a beautiful team of leaders.
एउटा सुन्दर अगुवाहरूको समूह तपाईँसँग हुँदाखेरि चाहिँ तपाईँको मण्डली कस्तो हुन्छ, कल्पना गर्नुहोस्।
You train them.
तपाईँले उनीहरूलाई चाहिँ तालिम दिनुहोस्।
You delegate responsibilities.
तपाईँले जिम्मेवारी प्रदान गर्नुहोस्।
And number four, very important, mentoring.
अनि यो चौथो कुरा, एकदमै धेरै महत्त्वपूर्ण कुरा, यो चाहिँ नि अभिभावकपन दिनुहोस्, अभिभावक बन्नुहोस्।
Mentor your leaders.
तपाईँको अगुवाहरूलाई चाहिँ राम्रोसँग निर्माण गर्नुहोस्, अभिभावक दिनुहोस् उनीहरूलाई।
Let's move forward to lesson number 10.
हामी अब 10औँ पाठमा हामी जाउँ।
And lesson number 10 is church governance.
10औँ पाठ चाहिँ नि मण्डली प्रशासन हो।
Let's read from the book of Acts, chapter number 14.
हामी प्रेरितको पुस्तक 14 अध्यायबाट हामी पढौँ।
And verse number 23.
14को 23 पदलाई हामी पढौँ।
Please read in Nepali.
Okay. जब तिनीहरूले उनीहरूको हरेक मण्डलीमा एल्डरहरू नियुक्त गरे, तब प्रार्थना र उपवाससहित उनीहरू आफूले विश्वास गरेका प्रभुको जिम्मामा उनीहरूलाई सुम्पिदिए।
Now, Titus chapter number 1, verse number 5.
अब
Titus 1:5.
तीतस 1को 5लाई हामी पढौँ। तीतस 1को 5लाई यहाँ यसले, यसै कारण मैले तिमीलाई क्रेटमा छोडेँ कि मैले तिमीलाई अह्राए बमोजिम तिमीले त्यहाँ अपुरा कामहरू पुरा गर्नु र हरेक सहरमा एल्डरहरू नियुक्त गर्नु। आमेन।
Now, in these two verses, very clearly, we learn that Paul wrote
अनि यी पदहरूबाट चाहिँ नि हामीले यो कुरा स्पष्टसँग हामी सिक्दछौँ जुन पावलले लेख्नुभयो।
Paul wrote to Titus, appoint elders.
पावलले चाहिँ तीतसलाई चाहिँ एल्डरहरू नियुक्त गर्नको निम्ति लेख्नुभयो।
So, number one, in a church, we must have biblical leadership.
पहिलो कुरा चाहिँ मण्डलीमा चाहिँ हुनुपर्ने कुरा चाहिँ हामीसँग बाइबली अगुवा हो।
And the biblical leadership, number two, is elders and deacons.
अनि बाइबली अगुवापनमा चाहिँ नि एल्डर डिकनहरू हुन्छन्।
It is very important that in a church, once you are planting a church, that you appoint elders and leaders.
अनि यो चाहिँ नि एकदम महत्त्वपूर्ण कुरा हो कि तपाईँले मण्डली स्थापना गर्नुभएपछि चाहिँ तपाईँले एल्डरहरू, अगुवाहरू नियुक्त गर्नुहोस्, अभिषेक गर्नुहोस्।
Number three,
तेस्रो कुरा,
church membership.
मण्डलीको सदस्यता।
You need to know what are the requirements for a church member.
मण्डली सदस्य हुनको निम्ति के के कुराको आवश्यकता पर्दछ भन्ने कुरा थाहा गर्नुपर्छ तपाईँले।
So you need to be clear in your mind that a person who been saved, who been baptized in water, who been filled with the Holy Spirit can be a member of the church.
तपाईँ चाहिँ आफ्नो विचारमा एकदम स्पष्ट हुनुपर्दछ कि जो मान्छे चाहिँ बाँचेको छ, प्रभुमा विश्वास गरेर बाँचेको छ, बप्तिस्मा लिएको छ, पवित्र आत्माले भरिएको छ, ऊ चाहिँ नि मण्डलीको सदस्य हुन सक्छ भन्ने कुरामा स्पष्ट हुनुपर्छ।
And number four, very important, is accountability.
चौथो कुरा, एकदमै महत्त्वपूर्ण कुरा, यो चाहिँ नि एकदमै जवाबदेहिता हुनुपर्छ।
That all leaders must be accountable.
सबै अगुवाहरू एकदम जवाबदेही हुनुपर्छ।
Leadership is a responsibility.
अगुवापन भनेको चाहिँ जिम्मेवारी हो।
And there is no responsibility without accountability.
त्यहाँनिर चाहिँ नि जवाबदेहिता बिनाको कुनै पनि जिम्मेवारी हुँदैन।
We as leaders, we are accountable to God and we are accountable to each other.
हामी अगुवाहरू भएको हुनाले गर्दाखेरि परमेश्वरप्रति हामी जवाबदेही छौँ र आफ्ना मानिसहरूप्रति हामी जवाबदेही छौँ।
And now let's move forward to church health and growth.
र अब चाहिँ मण्डलीको स्वास्थ्य र वृद्धितिर जाउँ।
So our lesson number 11 is building a healthy church. No, you have already planted a church.
त्यसैले अब हाम्रो 11औँ पाठ चाहिँ नि, अब तपाईँले अघि नै मण्डली स्थापना गर्नुभएको छ भने पनि हुन्छ। यो चाहिँ मन
You were discipling new converts.
No, what is the title of lesson 11?
Building a healthy church.
स्वस्थ मण्डली निर्माण गर्नु, 11 पाठ 11मा।
Because now we are talking about church growth and health.
किनभने अहिले चाहिँ हामी मण्डलीको स्वास्थ्य र वृद्धिको कुरा गर्दैछौँ।
So you've been discipling new converts.
तपाईँले चाहिँ नयाँ विश्वासीलाई चाहिँ चेला बनाउँदै हुनुहुन्छ।
And from new converts, the Lord gave you leaders.
ती नयाँ विश्वासीहरूबाट नै चाहिँ परमेश्वरले अगुवा दिनुहुन्छ।
You got a core leadership.
तपाईँलाई एउटा अगुवाहरूको समूह पाउनुहुन्छ।
And then finally, you got church governance.
त्यसपछि चाहिँ नि अन्तमा तपाईँले चाहिँ मण्डलीको अगुवापन अथवा मण्डलीको प्रशासन पाउनुहुन्छ।
Elders and deacons.
एल्डरहरू, डिकनहरू।
You got membership.
तपाईँले सदस्यहरू पनि पाउनु।
Now a church has been established.
अब मण्डली स्थापना भइसकेको छ।
Now, your next step must be that you focus health and the growth of the church.
अबको चरण भनेको चाहिँ तपाईँले मण्डलीको स्वास्थ्य र वृद्धिमा केन्द्रित गर्नुहोस्।
This is very, very important.
यो धेरै धेरै महत्त्वपूर्ण छ।
You need to be intentional in working on the health and the growth of the church.
मण्डलीको स्वास्थ्य र वृद्धिको निम्ति काम गरिरहनको निम्ति चाहिँ तपाईँ एकदमै नियतवश हुनुपर्दछ।
I want to give you six important points for building a healthy and growing church.
अनि यो एउटा स्वस्थ र वृद्धि भइरहेको मण्डली हुनका निम्ति चाहिँ म तपाईँलाई छवटा कुराहरू दिन चाहन्छु।
Let's read from the book of Acts.
हामी प्रेरितको पुस्तकबाट पढौँ।
The book of Acts, chapter number 2.
प्रेरितको 2 अध्यायबाट हामी पढौँ।
Very classical passage.
एकदमै राम्रो खण्ड।
Verse number 42 to verse number 47.
हामी 42देखि 47 पदसम्म पढौँ।
Please read.
Okay, तिनीहरू प्रेरितहरूका शिक्षा, सङ्गति र रोटी भाँच्न र प्रार्थनामा भक्तिसाथ लागिरहन्थे। हरेकको हृदयमा भय उत्पन्न भयो र प्रेरितहरूद्वारा धेरै अचम्मका काम र चिन्हहरू भए। विश्वास गर्नेहरू जति सबै एकसाथ बस्थे र तिनीहरूका सबै थोक साझा थिए। तिनीहरूले आफ्ना सम्पत्ति र मालमत्ता बेचिकन जसलाई जे जे कुराको खाँचो पर्थ्यो, सबैलाई ती बाँडिदिन्थे। तिनीहरू एकै मनका भई मन्दिरमा एकसाथ उपस्थित हुन्थे र घर घरमा रोटी भाँच्थे र तिनीहरू खुसी र शुद्ध हृदयले मिलिजुली खान्थे र परमेश्वरको प्रशंसा गर्दै र सबै मानिसहरूबाट शुभेच्छा पाउँदै बस्थे। उद्धार पाउनेहरूलाई प्रभुले दिनदिनै तिनीहरूको सङ्ख्यामा थपिदिनुहुन्थ्यो। आमेन।
Amen. Now, verse number 42 is very, very clear.
42 पद धेरै नै स्पष्ट छ।
All the believers devoted themselves to apostles' teaching.
अनि सबै विश्वासीहरू प्रेरितहरूको शिक्षामा भक्तिसाथ लागिरहे।
And to fellowship and to sharing in meals.
सङ्गति र रोटी भाँच्नमा।
And prayer.
अनि प्रार्थनामा भक्तिसाथ लागिरहन्थे।
So, for the church health and the growth, very important first thing is biblical teaching.
मण्डलीको स्वास्थ्य र वृद्धिको निम्ति चाहिँ नि पहिलो कुरा चाहिँ बाइबलीय शिक्षा हो।
Peter, he preached a very powerful message.
पत्रुसले एकदमै शक्तिशाली वचन प्रचार गर्नुभयो।
3,000 got saved.
3000 जनाले उद्धार पाए।
And then after that, a church was established.
त्यसपछि चाहिँ मण्डली स्थापना भयो।
The church actually was started when the Holy Spirit came down on the day of Pentecost on 120 people.
मण्डली चाहिँ वास्तवमा पेन्टिकसको दिनमा 120 जना माथि पवित्र आत्मा आउनु भएपछि चाहिँ स्थापना भएको हो।
So first the church started,
पहिला मण्डली स्थापना भयो।
And then chapter number 2, we learn the church established.
अनि त्यसपछि चाहिँ नि फेरि 2 अध्यायमा चाहिँ हामी मण्डली स्थापना भएको बारेमा हामी सिक्छौँ।
And apostles, they were very intentional on the health and the growth of the church.
प्रेरितहरू चाहिँ मण्डलीको स्वास्थ्य र वृद्धिको निम्ति एकदमै वास्तापूर्ण हुनुहुन्थ्यो।
So number one, the very important thing is biblical teaching.
पहिलो कुरा, धेरै महत्त्वपूर्ण कुरा चाहिँ नि बाइबलीय शिक्षा हो।
If you don't give your church biblical teaching,
यदि तपाईँले तपाईँको मण्डलीलाई बाइबलीय शिक्षा दिनुहुन्न भने,
somebody will come and will give false teaching.
कोही आएर झुटा शिक्षा दिन्छ।
If you have given biblical teaching, a false teacher come and your people will understand, no, this is not biblical.
यदि तपाईँले चाहिँ आफ्नो मण्डलीलाई चाहिँ बाइबलीय शिक्षा दिनुहुन्छ भने कोही झुटा शिक्षा आएर बोल्न थाल्छ, सिकाउन थाल्छ भने विश्वासीहरूले थाहा हुन्छ यो झुटा भन्ने कुरा।
So Bible teaching must have priority in order to have health and growth in the church.
त्यसैले गर्दाखेरि मण्डली स्वस्थ हुन र वृद्धि हुनको लागि चाहिँ नि बाइबलीय शिक्षा हुनुपर्छ, एकदमै प्राथमिकतामा हुनुपर्छ।
Teaching about families,
परिवारको बारेमा शिक्षा दिनु,
teaching about husband and wife,
श्रीमान श्रीमतीको बारेमा शिक्षा,
teaching about children, how to raise children,
बालबच्चाहरू सम्बन्धीको शिक्षा, बालबच्चालाई कसरी हुर्काउने भन्ने बारे,
teaching about how to behave when you go to work,
काम गर्न जाँदाखेरि चाहिँ तपाईँले कसरी व्यवहार गर्ने भन्ने सम्बन्धी शिक्षा दिनु।
So all these basic things, it is important that a church planter focus on giving teaching.
अनि यी सबै शिक्षाहरू चाहिँ नि एकदम महत्त्वपूर्ण छ कि एउटा मण्डली स्थापना गर्ने मान्छेले चाहिँ एकदम जोरदार दिनुपर्छ यी कुरा।
Number 2, prayer.
दोस्रो कुरा प्रार्थना।
In order to have a healthy and growing church, church planter must focus on prayer.
मण्डली एकदमै स्वस्थ हुन, वृद्धि हुनको निम्ति चाहिँ मण्डली स्थापना गर्ने मान्छे चाहिँ प्रार्थनामा जोड दिनुपर्छ।
We can never give enough teaching on prayer.
हामीले प्रार्थना सम्बन्धी चाहिँ नि कहिल्यै पनि पर्याप्त शिक्षा हामी दिन सक्दैनौँ।
Why we have to pray?
हामीले किन प्रार्थना गर्नुपर्छ?
Who we have to pray to?
कोसँग चाहिँ हामीले प्रार्थना गर्नुपर्छ?
What will happen if we pray?
हामीले प्रार्थना गरेपछि के हुन्छ त?
These questions must be clear in the minds of the believers.
अनि यी प्रश्नहरूको जवाब चाहिँ विश्वासीहरूको दिमागमा, विचारमा, बुझाइमा एकदमै स्पष्ट हुनुपर्छ।
The Bible says, "Give God no rest."
बाइबलले चाहिँ भन्छ, परमेश्वरलाई विश्राम नदिनुहोस्।
And Jesus said, "Ask." And in Greek word, it means keep asking.
येशूले भन्नुभयो, माग। अनि यसको मतलब चाहिँ हिब्रू भाषामा चाहिँ मागिरह भनेको हो।
Seek. And the Greek word is keep seeking and searching.
खोज। अनि यसको ग्रिक शब्द चाहिँ नि खोजिरहनु हो निरन्तर।
Knock. And the Greek word is keep knocking.
ढकढकाउनु। अनि ग्रिक शब्द चाहिँ नि निरन्तर ढकढकाइरहनु हो।
We need to keep praying, keep asking God.
हामीले निरन्तर प्रार्थना गर्नुपर्छ, परमेश्वरसँग मागिरहनु पर्छ।
Let me say today,
म आज तपाईँलाई भनौँ,
the strength of the church is the strength of the prayer meeting.
मण्डलीको शक्ति चाहिँ नि प्रार्थना सङ्गतिको शक्ति हो।
In other words, your church is as strong as your prayer meeting is.
र भन्नु पर्दाखेरि चाहिँ नि तपाईँको मण्डली चाहिँ तपाईँको प्रार्थना सङ्गति जति बलियो छ, त्यति नै बलियो हुने हो।
It should never happen that you give too much teaching and no prayer.
धेरै शिक्षा दिइरहने तर प्रार्थना नगर्ने कहिल्यै हुनुहुन्न त्यस्तो।
Must go together.
सँगै जानुपर्छ।
Do you remember that Jesus gave a parable in the Gospel of Luke, chapter number 18?
तपाईँलाई याद छ, येशूले लुकाको सुसमाचारको 18 अध्यायमा दिनुभएको उदाहरण
about a widow
एउटा विधवाको बारेमा
and the unjust judge?
र चाहिँ नि एकदमै निर्दयी न्यायाधीश।
And she kept on begging, "Please give me justice. Please give me justice. Please give me justice."
उनले चाहिँ निरन्तर घचघचाइरहे, मलाई न्याय दिनुहोस्, न्याय दिलाउनुहोस् भनेर।
Imagine, Jesus said, if this unjust judge gave justice to this widow because he was afraid of wearing out.
विचार गर्नुहोस् कि येशूले के भन्नुभयो भन्दाखेरि यो विधवाले त्यो निर्दयी न्यायाधीशलाई गचगचाइरहे, गचगचाइरहे, अनि न्यायाधीशले उनको न्याय फैसला गरिदिए भने।
And Jesus said, "What about our God, who's a just God?"
अनि येशूले भन्नुभयो, निर्दयी न्यायाधीशले त्यस्तो गर्यो भने चाहिँ नि हाम्रो धर्मी दयालु परमेश्वरले कसो गर्नु होला त?
Imagine, will he not listen to us?
अनि विचार गरौँ, के उहाँले हामीलाई सुन्नुहुन्न होला र?
What do you want?
तपाईँ के चाहनुहुन्छ?
Ask God.
परमेश्वरलाई माग्नुहोस्।
Keep asking.
निरन्तर मागिरहनुहोस्।
Keep asking.
मागिरहनुहोस्।
Don't stop asking.
माग्न कहिल्यै नरोक्नुहोस्।
And you will experience in your life that you will have it.
अनि तपाईँले चाहिँ आफ्नो जीवनमा चाहिँ तपाईँले पाउनु भएको चाहिँ अनुभूति गर्नुहुनेछ।
Give God no rest.
परमेश्वरलाई चाहिँ कुनै विश्रामै नदिनुहोस्।
Do you understand me?
तपाईँ मलाई बुझ्नुहुन्छ?
Prayerful life is a powerful life.
प्रार्थनापूर्ण जीवन चाहिँ शक्तिशाली जीवन हो।
Prayerless life is a powerless life.
अनि प्रार्थनाहीनको जीवन चाहिँ शक्तिहीनको जीवन हो।
Do you understand me?
तपाईँ मलाई बुझ्नुहुन्छ?
He who bow down before God can stand before anyone.
जो परमेश्वरको सामु झुक्छन्, ऊ चाहिँ नि जो कोही सामु खडा हुन सक्छ।
Do you understand me?
तपाईँ मलाई बुझ्नुहुन्छ?
For the health and the growth of the church, number one is biblical teaching.
मण्डलीको स्वस्थ र वृद्धिको निम्ति चाहिँ पहिलो कुरा बाइबलीय शिक्षा हो।
Number two, prayer.
दोस्रो कुरा चाहिँ नि प्रार्थना हो।
Number three,
तेस्रो कुरा
fellowship.
सङ्गति हो।
Fellowshipping with each other,
एकअर्का बिचमा सङ्गति गर्नु,
coming together,
सँगै आउनु,
sharing our home,
अनि हाम्रो घरहरू खुल्ला गर्नु,
opening our home, invite people for coffee or cake, coffee, tea.
अनि मानिसहरूलाई केक कफीको निम्ति यसो निम्ताउनु।
Look for ways how we can have fellowship and encourage each other.
कसरी हामी सङ्गति गर्न सक्छौँ भन्ने कुरा हेर्नु, कसरी एकअर्कालाई उत्साह दिन सकौँ भन्ने कुरा हेर्नु।
And of course, you understand what does that mean by fellowship.
पक्कै पनि तपाईँहरूले यो सङ्गति भनेको के हो बुझ्नुहुन्छ,
Because we know that Asians are very hospitable people. Nepali are very hospitable.
किनभने हामी जान्दछौँ कि एसियनहरू, नेपालीहरू एकदमै अतिथि सत्कार गर्नेहरू हुन्।
Number 4,
चौथो कुरा
worship.
आराधना हो।
For a healthy and growing church, praise and worship is very, very important.
स्वस्थ र वृद्धि, मण्डली वृद्धिको निम्ति चाहिँ नि आराधना, स्तुति प्रशंसा एकदमै महत्त्वपूर्ण कुरा हो।
Focus as a church planter that your praise and worship in the church is very, very strong.
एउटा मण्डली स्थापना गर्ने मान्छे भएको हुनाले आफ्नो मण्डलीको स्तुति प्रशंसा आराधना चाहिँ एकदमै बलियो होस् भनेर चाहिँ तपाईँले जोड दिनुहोस् हुनको लागि।
Even your church, your members, your leaders must learn to worship God in the Spirit.
तपाईँको अगुवाहरूले, विश्वासीहरूले परमेश्वरलाई आत्मामा आराधना गर्न पनि सिक्नुपर्छ।
They learn to worship with the tongues, in new tongues, in the Holy Spirit.
उनीहरूले चाहिँ यो अन्य भाषा, नयाँ पवित्र आत्मामा नयाँ भाषाहरूबाट, अन्य भाषाहरूबाट आराधना गर्न सिक्नुपर्छ।
Take a lot of time just worshiping in the Spirit.
आत्मामा आराधना गर्नु हो।
And number 5,
अनि पाँचौँ कुरा
evangelism.
सुसमाचार प्रचार।
Never stop evangelism.
सुसमाचार प्रचार गर्न कहिल्यै नरोक्नुहोस्।
Now, what will happen? Number 1, your church will continue to grow.
यसले के हुन्छ भन्दाखेरि पहिलो कुरा तपाईँको मण्डली निरन्तर वृद्धि भइरहन्छ,
Your church will be healthy.
तपाईँको मण्डली स्वस्थ हुन्छ,
And on the regular basis, there will be more people coming to the church.
अनि नियमित रूपमा चाहिँ नि त्यहाँनिर धेरै मानिसहरू आउँदै गर्छ।
Now you have set a pattern how to disciple new converts.
अब चाहिँ तपाईँले नयाँ विश्वासीहरूलाई चाहिँ कसरी चेला बनाउने भनेर चाहिँ तपाईँले नमुना तय गर्नुभएको छ।
So you will continue to repeat the same pattern.
त्यसैले त्यही नमुनालाई चाहिँ तपाईँले निरन्तर दोहोऱ्याइरहनु हुनेछ।
So the new converts, they will be discipled and then they will be trained as leaders.
त्यसैले चाहिँ अब नयाँ विश्वासीहरू चाहिँ नि उनीहरू तालिम लिने, तालिम प्राप्त भएको हुनेछ र नयाँ अगुवा बन्नुहुनेछ।
In 5 years, you will have a church of several thousand people.
अनि 5 वर्षभित्रमा चाहिँ तपाईँले धेरै अब हजारौँ मानिसहरू भएको मण्डली तपाईँको हुनेछ,
Because you have learned a strategy and you have learned a vision.
किनभने तपाईँले चाहिँ रणनीति सिक्नु भएको छ, तपाईँले दर्शन पाउनु भएको छ,
Because you have learned how to build a healthy and growing church.
किनभने तपाईँले चाहिँ कसरी स्वस्थ मण्डली निर्माण गर्ने भन्ने कुरा सिक्नु भएको छ।
So when I will come to Nepal, I will be preaching in your 5,000 members church.
त्यसैले जब म नेपालमा आउँछु, म चाहिँ तपाईँको चाहिँ 5000 जना विश्वासीहरू भएको मण्डलीमा म प्रचार गर्नेछु।
Do you want to say amen?
Amen. Amen.
तपाईँ आमेन भन्न चाहनुहुन्छ? आमेन।
Amen. And Number six, I want to say the sixth characteristics of a healthy and growing church.
Amen. अनि छैटौँ कुरा, जुन स्वस्थ र वृद्धि भइरहेको मण्डलीको छैटौँ हुनका निम्ति छैटौँ कुरा चाहिँ म भन्न चाहन्छु।
Generosity.
त्यो चाहिँ नि उदार चित्त हो।
Teach people to give to the Lord.
मानिसहरूलाई चाहिँ परमेश्वरलाई दिन सिकाउनुहोस्।
Generosity is very important for the health and the growth of the church.
स्वस्थ र मण्डलीको स्वस्थ र वृद्धिको निम्ति चाहिँ यो उदार चित्त एकदमै महत्त्वपूर्ण छ।
There can be no church so poor that they cannot give to the Lord.
त्यहाँनिर चाहिँ नि परमेश्वरलाई दिन नसक्ने चाहिँ मण्डली वास्तवमा हुँदैन।
So we as leaders, we need to teach people to give to the Lord.
त्यसैले गर्दाखेरि हामी अगुवा भएको हुनाले मानिसहरूलाई चाहिँ परमेश्वरलाई दिन सिकाउनु पर्छ।
Because Jesus said, "Give and it will be given to you."
किनभने यीशुले भन्नुभयो कि देऊ त तिमीलाई दिइनेछ।
So when we give to the Lord, we will receive from the Lord.
त्यसैले जब हामी परमेश्वरलाई दिन्छौँ अनि हामी परमेश्वरबाट प्राप्त गर्छौँ।
Oh, let me move forward to lesson number 12.
अब म पाठ 12मा जाउँ।
And the lesson number 12 is stewardship and administration.
यो पाठ 12 चाहिँ नि भण्डारेपन र प्रशासन।
So now your church has been established.
अब तपाईँको मण्डली अब स्थापना भइसकेको छ।
You've been training new leaders.
तपाईँ नयाँ अगुवाहरूलाई तालिम दिँदै हुनुहुन्छ।
Now you're working on the health and the growth of the church.
अब चाहिँ तपाईँ आफ्नो मण्डलीको स्वास्थ्य र वृद्धिको निम्ति काम गर्दै हुनुहुन्छ।
Now, this is the next step you need to be very careful about.
यो चाहिँ नि अर्को चरण हो जसको बारेमा चाहिँ तपाईँ एकदमै होसियारी हुनुपर्छ।
Stewardship and administration.
भण्डारेपन र प्रशासन।
Let's read First Corinthians chapter number 4.
हामी पहिलो कोरिन्थी चौथो अध्यायलाई पढौँ।
First Corinthians chapter number 4 and verse number 2.
यसको दुई पदलाई, चारको दुई पदलाई हामी पढौँ। I read.
Yes, please.
त्यसबाहेक यो आवश्यक छ कि भण्डारीहरू विश्वासयोग्य ठहरिनु पर्छ।
First Corinthians 4:2.
आमेन।
Is not beautiful that a steward must be faithful?
भण्डारीहरू चाहिँ विश्वासयोग्य हुनुपर्छ भन्ने कुरा के राम्रो छैन त?
I want to give you four points
म तपाईँहरूलाई चारवटा कुराहरू दिन चाहन्छु।
In stewardship and administration. Number one, there must be financial integrity.
यो भण्डारेपन र प्रशासन सम्बन्धी चाहिँ पहिलो कुरा चाहिँ आर्थिक इमान्दारिता हुनुपर्छ।
A lot of churches, their health and growth stops. Why? There is no financial integrity.
धेरै जसो मण्डलीहरूको वृद्धि रोक्छ, किन भन्दाखेरि त्यहाँनिर आर्थिक इमान्दारिता हुँदैन।
So every leader must be financially clean.
त्यसैले हरेक अगुवाहरू आर्थिक रूपमा एकदमै शुद्ध हुनुपर्छ।
Number two,
दोस्रो कुरा,
record keeping.
यो रेकर्डहरू राम्रो लेख्नुपर्छ, लेखा राम्रो लेख्नु राख्नुपर्छ।
Imagine you have a church of 2,000, 5,000 members.
कल्पना गर्नुहोस्, विचार गर्नुहोस् कि तपाईँसँग चाहिँ 2000, 5000 जना विश्वासी भएको मण्डली छ भने।
You must have leaders who keep the record.
तपाईँसँग चाहिँ नि यो लेखा राख्ने अगुवा हुनुपर्छ।
Record of the membership.
त्यो सदस्यताको यो लेखा राख्ने।
Record of the people who pay tithe to the church.
अनि मण्डलीमा चाहिँ दशांश दिने मानिसहरूको सबैको अभिलेख राख्ने मानिस हुनुपर्छ।
Record of the offering on Sunday.
आइतबार सङ्गतिको बेलामा चढाउने दशांश भेटीहरूको चाहिँ अभिलेख राख्ने।
Even record of the expenses.
र यो खर्च पर्चको अभिलेख राख्नको त्यो पनि राख्नुपर्छ।
How much you pay on the electricity bill.
तपाईँले बत्तीको बिल कति तिर्नुहुन्छ?
You need to keep the record of all the utility bills.
ती सबै खर्च भएको कुराहरूको अभिलेख तपाईँले राख्नुपर्छ।
You need to keep the record when you buy what we call for Lord's Supper, bread or wine. You need to keep the record, all the bills.
अनि प्रभुभोजको बेलामा खर्च हुने हामीले किन्ने रोटी र त्यो दाखरसको बिल पनि एकदमै शुद्धले राख्नुपर्छ।
So everything you do, the money that comes in and the money that goes out, you must have a record.
त्यसैले अब आय व्यय हुने सबै पैसाको चाहिँ नि अभिलेख, त्यो लेखा तपाईँले राख्नुपर्छ।
Because you are working on the health and the growth of the church now.
किनभने अहिले चाहिँ तपाईँ मण्डलीको स्वास्थ्य र वृद्धिको लागि काम गर्दै हुनुहुन्छ।
Number 3,
number 3,
budget planning.
यो रकम योजना गर्नुपर्छ, रकमको योजना गर्नुपर्छ।
As a church planter, you must plan your budget. How much is your budget for the whole year?
एउटा मण्डली अगुवा भएको हुनाले, एउटा मण्डली भएको कारणले गर्दाखेरि चाहिँ एउटा वर्षको लागि चाहिँ तपाईँको बजेट कति हो त्यो बनाउनु पर्छ।
And tell the church how much money we need for this year.
अनि मण्डलीलाई भन्नुहोस् यो वर्षमा चाहिँ हामीलाई कति पैसा खाँचो छ, चाहिन्छ भनेर।
And number 4,
चौथो कुरा,
legal responsibilities.
यो कानुनी जिम्मेवारी हुनुपर्छ।
It is very important that you focus on these things as well, that everything that you are doing is legally right according to your country.
अनि तपाईँहरूले जे जति गर्दै हुनुहुन्छ ती कुराहरू चाहिँ तपाईँको देशको कानुन अनुसार ठिक छ भन्ने हुनुपर्छ।
Because if you're busy only on building a healthy and growing church and you ignore legal aspects, that can cause challenges for you.
तपाईँले आफ्नो मण्डलीको स्वास्थ्य र वृद्धिको निम्ति मात्रै जोड दिइरहनु भयो, तर यता कानुनी मामिलालाई चाहिँ पक्षलाई चाहिँ व्यवस्था गर्नु हो भने त्यसले तपाईँलाई चुनौतीहरू निम्त्याउन सक्छ।
Number 13, lesson number 13 today is conflict resolution.
अनि आजको यो 13औं पाठ चाहिँ नि यो द्वन्द्व समाधान हो।
So once you are growing healthy church,
एकचोटि तपाईँ एउटा स्वस्थ मण्डली भएर वृद्धि भएपछि
the church continues to grow in numbers.
मण्डली चाहिँ सङ्ख्यात्मक रूपमा, मात्रात्मक रूपमा निरन्तर वृद्धि भइरहन्छ।
And also in quality.
र गुणात्मक रूपमा पनि।
You need to be ready for conflict resolution.
तपाईँ चाहिँ द्वन्द्व समाधानको निम्ति तयार हुनुपर्छ।
So we don't have so much time to read, but I want to give you Bible reference. Matthew chapter number 18. You can read when you go back home.
हामीसँग समय नभएकोले बाइबलको यो खण्डहरू पढ्ने छैनौँ, तपाईँले आफै पढ्न सक्नुहुनेछ। मत्ती 18 अध्याय।
So you can just read Ephesians 4:1 to 3.
तपाईँले एफिसी एक,
And we are studying now conflict resolution.
यो द्वन्द्व समाधानको निम्ति चाहिँ हामी एफिसी 4:1देखि 3सम्म हामी पढ्न सक्छौँ। Ephesians 4:1 to 3.
So number 1. Yes.
पहिलो कुरा चाहिँ।
So number 1, causes of conflicts.
पहिलो कुरा चाहिँ नि यो द्वन्द्वको कारण के हो?
You need to be careful what can cause conflicts in the church.
मण्डलीमा चाहिँ के कुराले झगडा गराउँछ अथवा द्वन्द्व गराउँछ भन्ने कुरामा तपाईँ एकदमै होसियार हुनुपर्छ।
There can be different causes of the conflicts.
त्यहाँनिर द्वन्द्वको चाहिँ विभिन्न कारणहरू हुन सक्छन्, भिन्न भिन्नै।
And as a church planter, you need to be ready for that.
मण्डली स्थापना गर्ने मान्छे भएको कारणले गर्दाखेरि त्यसको निम्ति तपाईँ तयार हुनुपर्छ।
Number two,
दोस्रो कुरा,
biblical reconciliation.
अनि बाइबलीय मिलाप।
You need to learn and understand and need to maintain biblical reconciliation.
तपाईँले चाहिँ बाइबलीय मिलापलाई बुझ्नुपर्छ र त्यो बाइबलीय मिलापमा रहन सक्नुपर्छ।
And number three, maintaining unity in the church.
तेस्रो कुरा चाहिँ मण्डलीमा एकता कायम गर्नुपर्छ।
Oh, I wish I could teach a little bit more multiplication and missions, but it looks like my time is over.
यो वृद्धि र मिसनको बारेमा म सिकाउन सक्थेँ, तर मेरो चाहिँ नि टाइम सकिएछ।
That's right, my time is over.
Time is okay, but if you can go further, 5 minutes, let's do.
Are you sure?
If it is last.
Okay, it can be last, but it's not last.
Okay.
If you want, I can give you lesson number 14, Reproducing churches.
Okay. पाठ 14औँ पाठमा चाहिँ अब वृद्धि दिने अथवा उत्पादनमुखी चाहिँ नि मण्डली।
So once you have established a healthy and growing church,
एकचोटि चाहिँ तपाईँले एकदमै स्वस्थ र वृद्धि भइरहने मण्डली स्थापना गर्नुभएपछि
you will move forward to the multiplication and missions.
तपाईँ चाहिँ वृद्धि र मिसनको निम्ति चाहिँ जानुहुनेछ।
And lesson number 14 is reproducing churches.
यो 14औँ पाठ चाहिँ नि उत्पादनमुखी अथवा उत्पादन दिने फलदायी मण्डली हो।
So number one,
पहिलो कुरा,
it is very important to have multiplication mindset.
यो चाहिँ नि वृद्धिको विचार हुनु एकदमै राम्रो कुरा हो।
You need to be ready that after building a church of 1,000, 2,000, I want to plant another church in a neighboring city or neighboring village.
एक ठाउँमा तपाईँले 1000, 2000 जनाको मण्डली स्थापना गर्नुभएपछि अब छिमेकी सहरमा अथवा अरू कुनै ठाउँमा म मण्डली स्थापना गर्छु भन्ने योजना हुनुपर्छ।
So you need to have biblical multiplication mindset.
त्यसैले तपाईँसँग चाहिँ नि एकदमै गुणात्मक वृद्धिको चाहिँ विचार हुनुपर्छ।
Number two, you need to develop church planters.
दोस्रो कुरा, तपाईँले चाहिँ मण्डली स्थापना गर्ने मानिसहरूलाई विकास गर्नुपर्छ फेरि।
You will have many, many people who are in the church and who are potential church planters.
अनि मण्डलीमा तपाईँसँग धेरै मानिसहरू हुन्छन् जो चाहिँ नि मण्डली स्थापनाको निम्ति एकदमै काम लाग्ने मानिसहरू हुन सक्छन्, उपयोगी मानिसहरू हुन्छन्।
So you need to develop them.
उनीहरूलाई तपाईँले विकास गर्नुपर्छ, बनाउनुपर्छ।
Number three, you need to send them in teams.
तेस्रो कुरा, तपाईँले चाहिँ उनीहरूलाई समूहमा पठाउनुपर्छ।
Send teams to different cities and villages
भिन्न भिन्न सहरहरूमा, गाउँहरूमा पठाउनुहोस्
for new church planting.
नयाँ मण्डली स्थापनाको निम्ति।
And number four,
अनि चौथो कुरा,
regional expansion.
क्षेत्रीय चाहिँ यो फैलावट।
You need to expand in your region.
तपाईँ चाहिँ आफ्नो क्षेत्रमा चाहिँ तपाईँ एकदमै वृद्धि हुनुपर्छ, विस्तार हुनुपर्छ।
Imagine in Kathmandu, you have 20 churches, 30 churches, one big church, then 20, 30 churches around.
विचार गर्नुहोस् कि काठमाडौँमा चाहिँ तपाईँसँग एउटा ठुलो मण्डली छ, वरिपरि 20-30वटा मण्डलीहरू छन्।
And then after 30, 40 churches all around Kathmandu, you can send teams to other cities to plant churches.
त्यसैले यो अब 20-30 मण्डलीहरूबाट अब एउटा टिम चाहिँ तपाईँले अर्को सहरमा पठाउन सक्नुहुन्छ मण्डली स्थापनाको निम्ति।
And for that, you must have multiplication mindset.
अनि त्यसको निम्ति चाहिँ तपाईँसँग एकदमै यो वृद्धि हुने, वृद्धि गर्ने, गुणात्मक वृद्धि गर्ने विचार योजना चाहिँ हुनुपर्छ।
I have to conclude here.
मैले यहाँ अब सिद्ध्याउनु पर्छ।
It's my prayer that God will raise you a mighty church planter in Nepal.
अनि यो चाहिँ मेरो प्रार्थना छ कि नेपालमा चाहिँ परमेश्वरले तपाईँलाई एकदमै शक्तिशाली मण्डली निर्माताहरू बनाउनु भएको होस्, स्थापनाकर्ता बनाउनु भएको होस्।
I just want to give you I just want to give you advice. The Bible and prayer.
म तपाईँलाई केही सल्लाह मात्र दिन चाहन्छु, सुझाव मात्र, कि बाइबल र प्रार्थना चाहिँ,
And fasting
Bible, प्रार्थना र उपवास
on the regular basis.
त्यो चाहिँ नि नियमित तौरले गरिराख्नुहोस्।
When it comes to prayer, pray for hours and hours and hours.
अनि प्रार्थनाको समय आउँदाखेरि चाहिँ तपाईँ घन्टौँ घन्टौँसम्म प्रार्थना गर्नुहोस्।
And you will see results in your life.
अनि तपाईँले आफ्नो जीवनमा चाहिँ नतिजाहरू पाउनुहुनेछ।
You can write down today what I'm telling you.
अनि मैले जे कुरा भनिरहेको छु त्यो कुरा तपाईँले लेख्न सक्नुहुन्छ।
And practice what I'm telling you.
अनि मैले भनिरहेका कुरा चाहिँ जे भनिरहेको छु त्यो अभ्यास गर्नुहोस्।
And then meet me after 2 years.
अनि 2 वर्षपछि मलाई भेट्नुहोस्।
You will tell me what God has done.
अनि परमेश्वरले के गर्नुभयो भन्ने कुरा तपाईँले मलाई बताउनु हुनेछ।
God bless you.
परमेश्वरले तपाईँलाई आशिष दिउन्।
Let's have a word of prayer.